यसरी घाँस खाएपछि अनि हेलो साथीहरू, अझ पनि फेरि मेरो यो बिएम थिमराङ युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। अझ पनि हल्का पानी परेको अवस्था अनि दिनदिनै मौसमको खराबीले गर्दाखेरि बाख्रा चरनमा चाहिँ अलिकति असहज भइरहेको छ। यो असहज वातावरणलाई सहज बनाउनको लागि चाहिँ यो खेतको डिलै डिल अझ बाख्रा चरिरहेको अवस्था छ मेरो। यदि साथीहरूले मेरो भिडियोलाई मन पराउनु भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला है मित्रहरू। यो भिडियोलाई अब म केही दुई चार मिनट अगाडि बढाउँछु, अन्तिम समय हेरिदिनु होला मित्रहरू। यस प्रकारले यो चरेको थिएँ, एकदम रोचक छ चरन चाहिँ बाख्राको। अझ पानी परेको अनुसार यो अझ चाहिँ यो पखेरुतिर चराइरहेको अवस्था छ। मजाले बाख्राले चाहिँ घाँस चाहिँ खाइरहेको अवस्था मित्रहरू। एकदम यो रोचक भिडियोलाई साथीहरूले हेरिरहनु भएको होला। मेरो चाहिँ पेसा यस्तै छ मित्रहरू, टक्क साथ बाख्रा हेऱ्यो चरायो है। अनि इन्कम चाहिँ त्यति राम्रो छैन, अहिले बाख्राको रेट एकदम घटेको छ, बजारीकरण छैन, तर पनि सन्तुष्टि नै छु बाख्रा पालनबाट। यदि मित्रहरूले पनि बाख्रा पाल्नुहुन्छ भने चाहिँ नरोप्नका लागि चाहिँ पहिले घाँसको प्रशस्ति जोगाउनु होला, नत्र बाख्रा पाल्नलाई चाहिँ त्यो काटेको त्यो कुटी घाँसले चाहिँ फस्टाउँदैन। मेरो चाहिँ बाख्रा एकदम राम्ररी नै फस्टाएको छ, त्यही बजारीकरण नभएकोले गर्दाखेरि मात्रै दर रेट नआएको हो। मैले प्रतीक्षा गरेको छु एक दिन बाख्राले यसको भाउ आउँछ होला भनेर, एक दिन यसको मूल्य बढ्छ अनि बजारीकरण हुन्छ। अब तपाईँले देख्नु भएको छ यो घाँस चाहिँ के हो भने खयर भन्ने सुन्नुभएको होला। यो खयरको बिरुवा हो, यो खयरको घाँस अहिले बाख्राले खाइरहेको छ है मजाले मित्रहरू है। यसै गरी अब म यो बाख्रा चौरीतिर चराएको भिडियो पनि देखाउँछु। यो घारीको चाहिँ अब अन्तिम गर्दै चौरीतिर चराएको भिडियो पनि देखाउँछु। बाख्राको चरण र बाख्राको त्यो टेस्टी गरी खाएको यो घाँसहरू म देखाउँदैछु, साथीहरूले हेर्नु होला है मित्रहरू। यसलाई अब त जोडेर आइज, यसलाई घुमाएर टक्क आइज आइज, यतापट्टि पनि छ बाख्राको है, आइज आइज आइ आइज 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 ए आ। यो चाहिँ अब चौरीतिर चाहिँ म चराउन लागिरहेको छु। चौरीतिरको भिडियोलाई हेर्दै आइज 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 आस आस आ पुरैमा आस आस हा आइज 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 आ आ। अब त चौरीतिर ल होइन, यही अब गाह्रो ठुलो चौरीको पुलभित्र ए से से ए आइज आइज से उता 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 लानु पुलतिर पुलतिर आइज आइज आस यो पठेरीहरू आ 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 थुक्केर चढ्न भनेको आ आ आ आस आइज आ आ ए यसरी टक्क प्लाट लगिदिएको घाँस देख्यौँ नि, यसरी पुरै यस्तो दुखेर हुन्छ। आइज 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 आहा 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 आस अलिक बाख्रा नि माग्छ। अब यसलाई चोचाउट मेस आ आस हो, यसलाई चौरीतिर चाहिँ मलाई लगेर यो तल्लो साइडमा। आइज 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 उँधो उँधो तल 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 आइज। अब यो चौरी यो मुनि सक्कै यो एउटा घारीमा लगाउँदैछु। आइज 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 आइज। बाख्रा फेरि भनेको आइज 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 यो मुनि आ आ खाइहाल्यो खाइहाल्यो त्यो खाइहाल्यो त्यो झ्यास खाइहाल्यो कि त्यो झ्यास खानु त्यो खायो भने प्रब्लम। उता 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 होइन, उतै जास् उतै जास्, ऊ छोड्यो नि छोड्यो, अँ अँ त्यही हो, त्यो चरोस् कि त्यहाँनिर त्यही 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 पोस्यो त्यो घाँस
त्यो झुमा छोएर मुन्तिर छ नि डाँडामा लाएर
पर।
सबै छ
लु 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 उता उता त्यसो भए पर त्यो लारा घाटतिर लान्छु। ए आइज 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 ह ह पर उता पुलदेखि उतापट्टि।
अब त्यो भुइँमा थुप्राएर छ थुप्रो डाँडा लाएर थियो त्यो डाँडा त्यो सबै चर्छ
ह ह सबै घाँसै घाँस। ह ह ह ह ए
त्यो पिपल खुट्टेर पछाडि हार देखिन्छ त्यो बर पिपलको खुट्टो पनि लाएर देखिन्छ।
यो चौर त्यो चढिहाल्छ। ए त्यो ओट हुँदैन, त्यो डिल उता माथि छ नि, उता डिल जान्छ, त्यता त लाउने हुँदैन।
त्यस्तोमा के
अँ है त्यसलाई त्यो खेल्ने यो मुनिलाई। आइज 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 उँधो मात्रै के त्यता खेल्दैन त। अँ त्यो त्यो बढी त्यो चर्छ उता हिँड आइज मुला। ह ह ह ह होस् छोड्यो छोड्यो, अब त्यति चरोस् त्यति। यही मजाले खाइरहेको छ कि बाख्रा। आ थुक्क हौ त्यो हौ त्यो हौ त्यो हौ त्यो हौ त्यो हौ त्यो झुप्पो खास् न, कच्चा कुचो पक्कै पार्छ बगाले। ह आ ह यस्तो मजाले खाएर चाहिँ यो पचक पुचुकको भएको छ एकैछिनमा के। हो यो चाहिँ सिलम घाँस हो, चाहिँ यस्तो मजाले खान्छ है। अनि यही खाल्छ त, किन तर अन्त यो योभन्दा मजाले यही खाने घाँस। ए त्यो दामी दिइरहेको छ नि त्यो केटो, यसलाई त लडाउनु यता यता यिनीहरू सबैले खाल्छ। आफै जान्छ, अब नगर्नु, आफै जान्छ, आफै खान्छ, कुटेपछि खाँदैन के।
कोही के बाटोबाट कोही खाएको
नकुर्नु नकुर्नु आफै जान्छ हौ।
कोही खाने यो खाएर के हुन्छ।
यता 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 बुझ्यो। हो आइज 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 आइज। चरेन भने घर लानुपर्छ। च्या दिलमा च्या ह ह ह उता च्या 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 ह ह घारीमा
त्यो डाँडा हो त्यो रुख त्यो
ह ह
रुखमा चर्छ
ह ह आइज आइज जो चर्नु मानिरहेको छैन। आइज अब छोडिदिनु, अब छोडिदिनु, अब जान्छ, अब छोडिदिनु।
घाँसै घाँस छ यहाँ। छोडिदिनु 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 छोडिदिनु, खाइरहोस्। यो भित्र छ कि यो भित्र गरम मुडम पार्छ यिनीहरूले। अब यात्रा सुरु भयो। यिनीहरूलाई अब नौलो चरणले गर्दाखेरि यिनीहरूलाई उ भइरहेको छ कि। झ्याइकुटी।
नगएको
नयाँ नौलो ठाउँ र नमानेको। अब छिर्यो, अब छिर्छ कि अब सिरोहरू पनि खाँदैछ मजाले। आया, सिरो खाए पनि छ, लारा खाए पनि छ, जे खाए पनि छ कि। घाँस चाहिँ प्रशस्ति छ बाख्रा पाल्नको लागि। फेरि बाख्राले जे पायो त्यही खान्छ कि। चाहिँ बाख्राको पछि पछि गइरहेको छु। बाख्राले घाँस खाँदैछ मित्रहरू। लगभग लगभग अब आजको भिडियोको अन्तिम अन्तिम चरणतिर पुगिरहेको छु। धेरै लामो भिडियो पनि अलिक बोर हुन्छ है। लगभग म छोटै भिडियोलाई सकभर म भिडियो छोटाउने सोचमा छु। र छोटै भिडियोलाई चाहिँ मैले अहिलेसम्म मान्यता दिइरहेको छु। यो चाहिँ अब अहिले यस प्रकारले चाहिँ अग्लो छ भने खुट्टाले टेकेर यो तल झारेर उनीहरूले खान्छ है मित्रहरू। बाख्राले चाहिँ चरिरहेको छ मजाले यो जङ्गलभित्र, यो चौरीको यो फाँटमा एकदम पुरा ठुलो पखेराको यो साइडमा हो। भित्रभित्र छिटछिट खाइरहेको छ बाख्राले, देख्नुभयो तपाईँहरूले मजा तरिकाले है। सिस्टम चाहिँ यो हुन्छ यिनीहरूको खाने तरिका चाहिँ। अग्लो अग्लो रुखहरूमा यसरी खान्छ यिनीहरूले है चढेर। बाख्राको त्यस्तो हुन्छ आइडिया चाहिँ, यसरी अब चढ्यो अनि टक्क त्यसले नुहायो अनि त्यहाँदेखि थिच्यो, खुट्टाले खायो। अह साथीहरूले मजाले टाइम पास गर्नुहोस् यो भिडियो हेरेर। मैले चाहिँ प्रायः बाख्राकै भिडियोलाई मैले मान्यता दिन्थेँ, कहिलेकाहीँ कहिलेकाहीँ अरू अरू भिडियोहरू पनि म लाउने गरेको छु। र मैले अर्को भिडियो लाउँदा चाहिँ कृषक मित्रहरू चाहिँ अलिक मलाई रिसाए जस्तो लाग्यो, बाख्राकै मात्रै भिडियो उपयुक्त नहोला भनेर मैले कुनै टाइममा अरू अरू भिडियो पनि मेरो युट्युब मार्फत हाल्ने गरेको थिएँ। तर प्रायः बाख्राकै भिडियो चाहिँ मैले चाहिँ हालेको हुन्छु। लगभग मेरो बाख्रा पालन पहिलेदेखि हो, अझै पनि निकै लामो बाख्रा पालन हुन्छ। अब यो यसो टेस्ट हेर न, यो चाहिँ जङ्गली जनावरभन्दा पनि मायो छ यो बाख्रा चाहिँ मेरो चाहिँ। बाख्राले बाख्रालाई टेकेर फेरि हो सास हारेको हुन्छ है। आमामामा है। अब हेर्दा हेर्दै तपाईँले यो अहिले यो घाँस हेर्दै हुनुहुन्छ नि, यो अब यो घाँसबाट यति अग्लो यो झ्याङलाई अब यिनीहरूले एकले अर्कालाई एकले अर्कालाई गर्दै क्याच गर्दा गर्दै क्याच गर्दा गर्दै यो चाहिँ ओ सबै यो हेर्नु त हो कति अग्लो थियो यो है, कति अग्लो थियो यसलाई हेर्नु त। सबै यहाँको झेरेको लाएर चाहिँ पुरै यिनीहरूले अब सत्तै पार्छ होइन। एउटाले अर्को पक्र्यो, अर्कोले अर्को पक्र्यो, जिउमाथि जिउ चढ्यो अनि लारामा टेक्यो है। आमामा क्या रोचक छ भिडियो है, हेरौँ हेरौँ लाग्ने खालको भिडियो छ यहाँ मित्रहरू। अहिले यसले झारेको, अब यसले उताबाट पनि दिइरहेको छ। अब चाहिँ यसलाई अब अर्को उताबाट खतरा तरिकाले दिइरहेको छ। अब लगभग लगभग म भिडियोलाई अन्तिमतिर गइरहेको छु। मित्रहरू धेरै बेर गर्नुलाई यो उताबाट थियो, फेरि यताबाट यसलाई चाहिँ यसरी दिइरहेको छ। यो पुरै हेर्नु त सिक्रा बनाएको मुन्टै यता यता ढल्काएको छ है, टोक्लो रुखलाई होइन। बाख्राहरूको यस्तो हुन्छ आइडिया के, जङ्गल चर्ने बाख्राको चाहिँ त्यो पुरै पानी पान्छ यता फेरि। अरू बाख्रा चाहिँ यतैभित्र चराएको छ। अब यो भित्रको भिडियो पनि तपाईँहरूलाई म छोटो देखाउँछु, लगभग 10-15 सेकेन्ड जतिको। अब यसलाई पनि यसरी दिइरहेको छ, यसले साँझ साँझ पर्न लागेको छ, त्यही भएर भिडियो अलिकति क्लियर आइरहेको छैन मित्रहरू। अब अलिक अझ चाहिँ अलिक अबेर नै खोलेको, 3 बजीतिर पानी आएर पारी पखेरामा पानी आइरहेको छ जङ्गलमा चाहिँ, त्यही भएर मित्रहरू यता पनि चरिरहेको छ बाख्राहरू। यो चाहिँ खैर हो, मजाले खैरलाई पनि यिनीहरूले चाहिँ भन्दै रहेको छ। हो यो रिलमुनि खोला छ, अनि कहिलेकाहीँ झुक्किएर यसो रिलमा चाहिँ खोलातिर खस्छ र निस्किन सक्दैन, त्यसको लागि चाहिँ गोठालो चाहिन्छ मित्रहरू। ल त मित्रहरू, मेरो आजको भिडियो यति नै। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नेक्स्ट भिडियोमा फेरि म अर्को बाख्राको अथवा विशेष कृषि सम्बन्धी रोचक भिडियो लिएर आउनेछु। मेरो युट्युबलाई चाहिँ मित्रहरूले चाहिँ कहिलेकाहीँ फलो गर्नु नभुल्नु होला है मित्रहरू, हेरिदिनु होला है मित्रहरूले।